हेलो एभ्रिवान, आज हामी क्लास 10 को कम्बाइन्ड सोलिड एक्सर्साइज 6.1 गर्दैछौँ। जस्तै 6.1 मा चाहिँ हाम्रो फर्स्ट क्वेसन चाहिँ the adjoining figure is solid compose up of the square base pyramid and the prism cuboid. Write down the formula to find the following measurement भनेको छ। हामीलाई फिगर दिएको छ जसमा यो बेस चाहिँ हाम्रो प्रिज्म र यो माथिको चाहिँ पिरामिड बनेको छ, जसको बेस चाहिँ हाम्रो ए छ र यसको हाइट अफ प्रिज्म चाहिँ H2 छ र यो स्लाइन्ड हाइट चाहिँ हाम्रो एल छ र त्यसरी चाहिँ भर्टिकल हाइट अफ पिरामिड चाहिँ हाम्रो H1 दिएको छ र एरिया अफ बेस भनेको छ। एरिया अफ बेस भनेको स्क्वायर छ, हाम्रो ए स्क्वायर हुन्छ। पेरिमिटर अफ बेस भनेको छ, बेस भनेको स्क्वायर बेसमा छ, त्यही भएर 4a भयो, हाम्रो 4 इन्टु ए भयो। जस्तै एलएसए अफ पिरामिड भनेको छ, एलएसए भनेको हाम्रो यो माथिको भागको एलएसए हो भनेको 2AL हुन्छ, जसमा ए भनेको एरिया अफ बेस भइहाल्यो, ए भनेको लेन्थ अफ बेस भइहाल्यो र एल भनेको स्लाइन्ड हाइट भइहाल्यो। जस्तै एलएसए प्रिज्म भनेको यो भागको वरिपरिको भाग भनेको प्रिज्मको 4a यो ए भइहाल्यो अनि H2 यसको हाइट भनेपछि 4a H2 भयो यो चाहिँ। त्यसै गरी हामीसँग भी नम्बरमा एलएसए अफ कम्बाइन्ड सोलिड भनेको छ। एलएसए कम्बाइन्ड सोलिडको भनेको जस्तै LSA of pyramid 2AL अनि एलएसए अफ प्रिज्म भनेको 4a H2 भइहाल्यो। टिएसए अफ कम्बाइन्ड सोलिड भनेको छ। टिएसए अफ कम्बाइन्ड सोलिड भनेको यसको यो टिएसए हाम्रो दुईवटा मिलेर के के बनेको छ भन्दाखेरि सिएसए हाम्रो कम्बाइन्ड सोलिडको CSA of pyramid plus CSA of prism दुईवटा अनि त्यसको एरिया अफ बेस पनि हुन्छ भने चाहिँ ए स्क्वायर भइहाल्यो। Area of base plus CSA of pyramid CSA of prism. त्यसै गरी volume of pyramid 1/3 A square H हुन्छ। एच भनेको हामीले H1 मानेको छौँ, हाइट अफ पिरामिडलाई H1, volume of prism भनेको ए स्क्वायर H2 भइहाल्यो। जस्तै यसलाई हामीले अर्को पनि फर्मुला के भन्न सक्छौँ भने 1/3 क्यापिटल ए इन्टु H1 पनि भन्न सक्छौँ। जस्तै क्यापिटल ए भनेको चाहिँ एरिया अफ बेस मान्न सक्छौँ है हामीले। अहिले एरिया अफ बेस भनेको हाम्रो ए स्क्वायर छ। त्यसै गरी भोल्युम अफ कम्बाइन्ड सोलिड छ। भोल्युम अफ कम्बाइन्ड सोलिड भनेको 1/3 हाम्रो 1/3 A square H1 plus अनि हाम्रो भोल्युम अफ प्रिज्म भनेको ए स्क्वायर H2 भइहाल्यो। भनेपछि A square A square common आयो अनि यहाँ 1/3 H1 बाँकी रह्यो प्लस H2। हामीले अब यसरी डाइरेक्ट लेख्नुभन्दा नि यसरी लेख्दा चाहिँ हुन्छ, volume of prism plus volume of pyramid गऱ्यो भने चाहिँ हामीलाई सजिलो हुन्छ है त। त्यसै गरी क्वेसन नम्बर बीमा from the given made of the two pyramid with the common square base and the height H1 and H2, दुईटा पिरामिड हो, यो माथि र तलको पिरामिड भयो, यसको चाहिँ H1 रहेछ हाइट, यसको चाहिँ H2 रहेछ। अब LSA of the upper most pyramid भनेको छ, अप्पर मोस्ट भनेपछि हाम्रो माथिको भयो, भनेपछि यसको भनेको 2AL भयो, माथिकोलाई हामीले L1 H1 मानेको छ भने स्लाइन्ड हाइटलाई हामीले L1 मान्यौँ। जस्तै LSA of lower pyramid 2AL हो भने चाहिँ L2 मानेको छौँ तलकोलाई, स्लाइन्ड हाइटलाई L2। भनेपछि टिएसए अफ सोलिड भनेको छ, टिएसए भनेको यसको एलएसए प्लस एलएसए भनेको हाम्रो माथिको 2AL1 plus 2AL2, किनकि यसमा एरिया अफ बेस त देखिँदैन, दुइटै जोडिएको छ। यसको पनि सिएसए, यसको एलएसए, यसको पनि एलएसए जोड्दाखेरि हाम्रो 2AL1 plus 2AL2 हुन्छ। अनि 2A common आयो, L1 plus L2 हामीले डाइरेक्ट यसरी लेख्न पायौँ या हामीले यसरी लेख्दा पनि भयो। जस्तै भोल्युम अफ अप्पर मस्ट पिरामिडको 1/3 A square H1 भयो अनि तलको 1/3 A square H2 भयो है हाइट। अनि हाम्रो भोल्युम अफ कम्बाइन भनेको यो प्लस यो गरेर हामीले गर्न पनि पाइयो, जसमा हाम्रो 1/3 A square H1 plus 1/3 A square H2 गर्न पनि पाइयो। भनेपछि 1/3 A square common आयो अनि H1 plus H2 भयो। त्यसै गरी हामीसँग क्वेसन नम्बर 2 मा के छ भन्दाखेरि each of the following solid is compose of square base pyramid and the prism cuboid having a common square base. हाम्रो स्क्वायर बेस कमनमा भयो, जसको हाम्रो हाइट चाहिँ पिरामिडको हाइट चाहिँ 15 दिएको छ अनि यसको बेस चाहिँ हाम्रो 12 दिएको छ र यसको प्रिज्मको हाइट चाहिँ हामीलाई कति दिएको छ भने 6 दिएको छ र यसको माथिको हाइट चाहिँ पिरामिडको चाहिँ हामीलाई 15 दिएको छ। अब यसमा फर्स्ट क्वेसन चाहिँ हामीलाई के सोधेको छ भने write the formula to calculate the volume of the square base pyramid. अब भोल्युम अफ स्क्वायर बेस पिरामिडको भनेको छ, पिरामिडको हाम्रो 1/3 A square H भइहाल्यो। यो चाहिँ भोल्युम अफ इच पिरामिड, हाम्रो इच पिरामिड भनेको एउटा पिरामिड छँदैछ, in pyramid length of base हाम्रो 12 भइहाल्यो, हाइट भनेको 15 दिएको छ, जसको हाइटलाई हामीले H1 मान्यौँ भने 15 cm भयो। भोल्युम अफ पिरामिड भनेको 1/3 A square H, हामीसँग ए पनि छ एच पनि छ भने चाहिँ 12को स्क्वायर इन्टु 15 भइहाल्यो। 1/3 12 स्क्वायर इन्टु 15 गर्दाखेरि हाम्रो चाहिँ यसमा चाहिँ 1/3 into 12 square into 15 गर्दाखेरि हाम्रो 720 आउने भइहाल्यो है त। त्यसै गरी हामीसँग find the volume of each prism छ। प्रिज्म भनेको तलपट्टिको लेन्थ हाम्रो ए लेन्थ 12 छ, हाइट भनेको H2 हाम्रो 6 दिएको छ। यसको भोल्युम भनेको चाहिँ ए स्क्वायर इन्टु H2 भइहाल्यो। ए स्क्वायर एच हो हाम्रो, भने चाहिँ हाम्रो ए स्क्वायर भनेको 12 स्क्वायर इन्टु हाइट प्रिज्मको चाहिँ 6 छ, भने चाहिँ 864 cm cube भइहाल्यो है त। भोल्युमको चाहिँ हामीले cm cube राख्छौँ। त्यसै गरी आइभीमा find the volume of the combined solid छ भनेको यसलाई V1 मान्यौँ हामीले, यसलाई V2 मान्यौँ भने V1 plus V2 गर्न पाइयो। या हामीलाई डाइरेक्ट यो सोधेको भए हामीले volume of pyramid V1 plus volume of prism भनेर हामीले V2 गरेर हामीले यहीँ फर्मुला डेभलप गरेर प्लस गर्थ्यौँ। 720 प्लस 864 जोड्दाखेरि 1584 cm cube आउने भयो। त्यसै गरी भीमा by how much percent is the volume of pyramid less than the volume of combined solid in the case भनेको छ। जस्तै यहाँनिर बुझ्नुपर्ने चाहिँ पर्सेन्ट निकाल भनेको छ, हामीले पर्सेन्टमा जाँदैछौँ, तर के को पर्सेन्ट निकाल्ने भनेको छ भने भोल्युम अफ पिरामिड चाहिँ, भोल्युम अफ पिरामिड भने यो चाहिँ लेस देन, यो चाहिँ कतिले कम छ भनेको चाहिँ लेस देन यो कतिले कम छ भोल्युम अफ कम्बाइन्ड सोलिड भने योभन्दा, भने चाहिँ हामीले चाहिँ केसँग कम्पेयर गर्दैछौँ भन्दाखेरि योसँग कम्पेयर गर्दैछौँ नि त। यो चाहिँ मेन बुझ्नुपर्ने यहाँ कम्पेयर केसँग गर्दैछौँ भन्ने कुरो, यो भोल्युम अफ प्रिज्म चाहिँ कम छ कि धेरै छ के भन्दा भन्दाखेरि यो भन्दा भन्दा चाहिँ योसँग कम्पेयर गर्दैछौँ हामी। भनेपछि योसँग कम्पेयर गर्दैछौँ भनेपछि योभन्दा त यो कम छ, भनेपछि हाम्रो V1 720 भयो, हाम्रो V2 भनेको या भी भनेको 5184 छ, यो त कम छ। Volume of pyramid is less by, अब कतिले लेस छ भन्दाखेरि योबाट यो घटाउने 1584 माइनस 720 घटाउने माइनस आउँछ, अनि बाई त्योभन्दा मुनि चाहिँ के राख्ने, योसँग कम्पेयर गरे हो नि त, भनेपछि योसँग कम्पेयर गरेर यो चाहिँ हामीले मुनि राख्न पऱ्यो। भनेपछि हाम्रो के हुने भयो भन्दाखेरि upon 1584 minus 720 divide 1584 into 100%। हामी मेन झुक्किने यसमा चाहिँ भनेको 54.545454 छ, हामीले 55 लेख्छौँ। यसमा मेन झुक्किने भनेको कुन अपनमा राख्ने भन्ने कुरो चाहिँ झुक्किन्छ है, हामी कुनसँग कम्पेयर गरेछौँ त्यो चाहिँ हामीले तल राख्छौँ। त्यसै गरी बीमा write the formula to calculate the volume of square base pyramid भनेपछि भोल्युम के को स्क्वायर बेस पिरामिडको 1/3 ए स्क्वायर एच भइहाल्यो। भोल्युम अफ पिरामिड भनेपछि यो माथिको निकाल्ने, अब माथिको पिरामिड निकाल्दाखेरि हाम्रो के भयो भन्दाखेरि यो हाम्रो यहाँदेखि बिचमा आएको छ भने चाहिँ यो हाइट भयो र यो पुरै 16 दिएको छ, जसमा यो पुरै हाइट हाम्रो एच दिएको छ, यो 9 भनेको यो पनि 9 हुन्छ। हामीलाई पिरामिडमा त 1/3 ए स्क्वायर एच चाहिने हो, भनेपछि हामीसँग गिभन छ लेन्थ ए भइहाल्यो, हाइटलाई H1 मान्यौँ, 1/3 ए स्क्वायर H1 मान्यौँ, 1/3 9 स्क्वायर इन्टु 10 भनेर 270 cm cube. हामीलाई चाहिएको कुरो गिभनमै रहेछ, त्यही भएर हामीले अरू केही निकालेनौँ, यतिकै एज it is गऱ्यौँ। त्यसै गरी डबल आईमा find the volume of the prism भनेको छ। प्रिज्मको भोल्युम निकाल्दाखेरि तलको हामीलाई त अब साइड 9 भइहाल्यो, अब हाइट निकाल्न पऱ्यो क्या, हाइट त छैन हामीसँग, हाइट अब कसरी निकाल्ने, पुरै हाइट भनेको हाम्रो 16 छ, 16मा हामीले हाइट अफ पिरामिड कति गर्यो 10 घटाएपछि हामीसँग कति आउने भन्दाखेरि 6 cm आउने भयो है त। हाइट अफ प्रिज्म चाहिँ हाम्रो 6 आउने भयो भनेपछि ए स्क्वायर एच हुने भयो, भनेपछि ए भनेको हाम्रो 9को स्क्वायर अनि H2 भनेको हामीले 6 भनेपछि 9 स्क्वायर इन्टु 6 गर्दाखेरि 484 आउने भयो। त्यसै गरी find the volume of the combined solid भनेको छ। अब volume of pyramid plus volume of prism गर्दाखेरि 270 प्लस 486 गर्दाखेरि 756 cm cube आउने भयो। By what percent is the volume of pyramid? अब भोल्युम अफ पिरामिड भनेपछि यो लेस देन, यो केसँग लेस देन छ भन्दाखेरि कम्बाइन्ड सोलिड भने योसँग 756 भन्दा यो कम हो, भनेपछि कतिले कम भन्दा यो माइनस यो गर्छौँ हामी, डिभाइड बाई यही गर्छौँ हामी। भनेपछि हाम्रो के हुने भन्दाखेरि जस्तै 756 minus 270 whole divided by के भने 756 इन्टु 100% गर्दाखेरि हाम्रो 756 minus 270 upon 756 into 100% गर्दाखेरि हाम्रो 64.28 29% आउने भयो। त्यसै गरी सीमा write the formula to calculate the volume of square base pyramid 1/3 A square H भइहाल्यो यसमा हैन। फर्मुला भोल्युम अफ पिरामिड भनेको छ, अब पुरै हाइट दिएको छ यसमा। जस्तै यसले के भनेको छ, यो 16 छ, यो पनि 16, यो पनि 16 हो, पुरै दिएको छ। हाम्रो पिरामिडको हाइट भनेको, अब पिरामिडको भोल्युम भने हाम्रो फर्मुला 1/3 ए स्क्वायर एच हो। अब ए त छ हामीसँग 16, तर एच छैन हाइट। अब हाइट कसरी निकाल्ने भन्दाखेरि यो 16 हो नि, यो 16, यो 16 भनेको छ। हाइट अफ पिरामिड कति रहेछ, 16 रहेछ। भनेपछि यो हाम्रो पुरै हाइट अफ पिरामिड 16 आयो, भनेपछि यो 16 भयो, यो सबै 16 छ भनेपछि 16 भयो। यो पुरै हाइट 22 छ भने चाहिँ हाम्रो हाइट अफ चाहिँ 22 माइनस कति हुने भयो? 6 हुने, 16 हुने भयो कि। यो त 16 हो नि त, यहाँसम्म त 16 छ भनेपछि 22 माइनस 16 गर्दाखेरि हाम्रो 6 भयो। 6 चाहिँ के को हाइट हो? पिरामिडको। भनेपछि 1/3 ए स्क्वायर, ए भनेको 16 छ अनि इन्टु हाइट भनेको हाम्रो 6 आयो भनेपछि 512 cm cube भयो। Find the volume of prism. प्रिज्मको height भनेको 16 र बेस भनेको 16 चाहिँ ए स्क्वायर एच टू भनेको हाम्रो 16 स्क्वायर इन्टु 16 गर्दाखेरि 4096 cm cube आयो। Find the volume of the combined solute भने चाहिँ हाम्रो volume of prism plus volume of pyramid दुइटै जोड्दाखेरि हाम्रो 712 512 प्लस 4096 जोड्दाखेरि 4608 cm cube combined सोलिडमा आयो। त्यसै गरी भीमा by what percent is the volume of pyramid. अब volume of pyramid less than the volume of combine भने चाहिँ भोल्युम अफ पिरामिड यति छ 512 र कम्बाइन्डको 4608 छ भने चाहिँ कम छ भने चाहिँ volume of pyramid 4608 minus 512 whole divide. अब मुनि चाहिँ कुन राख्ने भन्दाखेरि कुनसँग कम्पेयर गरेँ? कम्बाइनसँग भने चाहिँ मुनि कम्बाइन राख्यौँ इन्टु 100% गर्दा हाम्रो 88.89% आयो। त्यसरी हामीले क्वेसन नम्बर 2 सल्भ गऱ्यौँ। अब यो हामी क्वेसन नम्बर 3 नेक्स्ट पार्टमा सल्भ गर्छौँ। हस्, thank you.